Hello everyone, welcome to Easy Learning. आजको यो जीके सेसनमा हामी सीसीआर को मोडल सेट 1 प्र्याक्टिस गर्नेछौँ है। सीसीआरसी सेट 1, यसमा जीके को पोर्सन छ 91 देखि 100। क्वेसन नम्बर 91, सरी 91 होइन, यसमा क्वेसन पोर्सन छ हाम्रो 96 देखि 100 है, 96 देखि 100। ल ओके, क्वेसन नम्बर 96 मा भनेको छ हाम्रो the last Rana prime minister of Nepal. हाम्रो लास्ट राणा प्राइम मिनिस्टर को थियो? सो मोहन शमशेर थिए, मोहन शमशेर है, मोहन शमशेर जङबहादुर राणा, जङबहादुर बहादुर राणा। ओके, हाम्रो क्वेसन नम्बर 97 हुनेछ how many days did the Mahabharata war last? महाभारतको युद्ध कति कबसम्म चलेको थियो, कति दिनसम्म?
18।
हो, करेक्ट, हाम्रो 18 हुन्छ। महाभारतलाई हामी अर्को कुन नामले चिन्छौँ? यो कुरुक्षेत्र भनेर, कुरुक्षेत्र अथवा क्षेत्र है, कुरुक्षेत्र। अनि 18 डेज चलेको थियो वार, 18 डेजसम्म। ल 98 number, which among of the following is a Yuva Kavi of Nepal? अब युवा कवि, युथ पोएट, युवा कवि भनेर कसलाई नाम पढ्ने आफै यहाँ चिन्न
सी नम्बर
सी नम्बर हो। यो तिमीहरूले सुनेको होला नेपाल 10 क्लासमा अथवा त्यो जीवनीहरू पढ्यो होला नि, त्यसमा होला युवा कवि, नाम पर्छ भने आफै चिन्हमा आउँछ। अब ईश्वर बल्लभ यो कुनै चिन्ने होइन, धेरैजनाले चिन्दैन होला। त्यसमा माधव प्रसाद घिमिरे छ एउटा, यो चिन्हमा आउँछ। त्यस्तै सिद्धिचरण श्रेष्ठ छ, यो थाहा हुनुपर्छ, युवा कवि सिद्धिचरण श्रेष्ठ। मोहन कोइराला फेरि कोही छँदै छैन त्यसमा, पोएटमा छैन, हाम्रो सी नम्बर हुन्छ सिद्धिचरण। अप्सन ए र अप्सन डी त यस्तै एलिमिनेट भयो, तिमीहरूलाई यो दुइटाबाट छाट्नुपर्छ। हाम्रो करेक्ट हुन्छ सिद्धिचरण श्रेष्ठ। तिमीहरू लेक्चर चेक गर्नु, यो मैले बताएको छु, यो त्यो पोएटहरूको युवा कवि, महाकवि होइन, त्यसपछि यो कुनवालामा हिस्ट्रीमा होला, I think check गर्नु एकचोटि। ल question number 99, the first commercial bank of Nepal.
Nepal Bank Limited.
Bank Limited.
यो म्यानेजमेन्टहरूले ध्यान दिने, यो इन्ट्रान्सहरूमा आउँछ उनीहरूको पनि। नेपाल ब्याङ्क लिमिटेड है, Nepal Bank Limited. Okay, so last question हाम्रो क्वेसन नम्बर 100 भनेछ हु सेड, फेरि यहाँ स्टेटमेन्ट आयो, कोटेसन आयो, कसले दिएको छ यो कोटेसन? अब भनेछ who said give me blood I shall give you a freedom, I shall give you freedom.
D number Subhash Chandra.
हो करेक्ट, हाम्रो डी नम्बर सुभाष चन्द्र बोसले भनेका थिए, सुभाष चन्द्र बोस है, सुभाष चन्द्र बोस। ल हाम्रो अब जीके क्लास I think आजको लास्ट नै क्लास होला, किनभने हामीले पुरै जति पनि कलेजहरूको इन्ट्रान्स इक्जामहरू थियो सबको हामीले क्वेसन्सहरू प्र्याक्टिस यहाँ गरायौँ। मोर देन 1000 क्वेसन्स हामीले प्र्याक्टिस गराएको छौँ आफ्नो युट्युब प्लेटफर्ममा अनि आफ्नो एप्लिकेसनमा, सो त्यो पनि चेकआउट गर्नु तिमीहरू। अनि आजको हाम्रो लास्ट जीके सेसनमा केही बोनस जीके क्वेसन्सहरू छ, त्यो म 5 मिनट्समा गराइदिन्छु है, बोनस जीके। ल यो सबमिट गर्ने तिमीहरू। ल यहाँ हेर्न सक्छौ करेक्ट छ पुरै। हामी केही जीके क्वेसन्सहरू यहाँ प्र्याक्टिस गर्छौँ है। ल सो फर्स्टमा हाम्रो म अलि छिटै गर्छु, तिमीहरूलाई पनि लेट हुन्छ होला। सो सिपिआई भनेको हाम्रो corruption perception index 2025 है। यो सिपिआई भनेको अब यो करप्सनहरूको ऱ्याङ्किङ गर्छ यसले। सो नेपाल यसमा कति नम्बरमा पर्छ भन्दाखेरि कसैलाई थाहा छ भने एन्सर दिने।
107।
राइट, 107 प्लेसमा पर्छ नेपाल। अनि वर्ल्डको सबभन्दा लिस्ट करप्टेड कन्ट्री कुन हो, थाहा छ कसैलाई? Least corrupt country, so least corrupt कन्ट्रीमा पर्छ हाम्रो डेनमार्क, डेनमार्क है। अनि हाम्रो भनेको most corrupted, most least corrupted है। त्यस्तै मोस्ट करप्टेड कन्ट्रीमा हाम्रो पर्छ साउथ सुडान है, साउथ सुडान। ल ल, अब हामी 2 नम्बरमा अर्को हेर्छौँ। 31st inspector जेनरलको एपोइन्ट भएको थियो, 31st inspector general यो एपोइन्ट हुनुभएको थियो दीपक थापा है, दीपक थापा। यो मैले गराएको छु एउटा लेक्चरमा। त्यस्तै 3 नम्बरमा हेर त, 3 नम्बरमा भनेछ महामूर्ख टाइटल कसलाई पाएको थियो? महामूर्ख
सतीश भनेर।
हो,
Yes sir.
CM,
तिमीहरूको
हामीहरूको सिएम।
Kumar Singh.
guess right छ, तिमीहरूको गेस राइट छ। 2081 को यो हाम्रो मध्य प्रदेशको
मध्य प्रदेशको सिएम थियो।
सतीश सतीश सिंह।
हो, करेक्ट
सतीश।
सतीश सिंह नाम हो उहाँको।
हो। मध्य प्रदेशको सिएम भनेको यो सतीश,
सिंह।
सतीश हो, राइट छ, सतीश कुमार सिंह है, यही सतीश सिंह भन या सतीश कुमार सिंह, ल करेक्ट छ।
अँ।
त्यस्तै 4 नम्बरमा हाम्रो यो पनि मैले गराएको छु, World Library Summit 2027 कुन कन्ट्रीमा हुनेवाला छ? 2027 को यो वर्ल्ड लाइब्रेरी समिट 2027मा यो नेपालमा हुनेवाला छ है। यसमा लाइक वर्ल्डको सबभन्दा लाइक धेरै जसले धेरै रिडरहरू हुन्छ नि, धेरै त्यो त्यहाँबाट आउँछ नेपालमा अनि त्यहाँ समिट मिटिङ हुन्छ। त्यस्तै यो हाम्रो वर्ल्ड लाइब्रेरी समिट 2025 भएको थियो दिल्लीमा, दिल्ली इन्डिया है, दिल्लीमा भएको थियो। अनि त्यस्तै 2026 को जुन हुनेवाला छ 2026मा यो हुनेवाला छ श्रीलङ्कामा, श्रीलङ्कामा। अनि श्रीलङ्का पछि नेपालको नम्बर छ। यो इन्टरनेसनल समिट हो है, इन्टरनेसनल मिटिङ हो, बाहिर बाहिरको त्यो ठुलो ठुलो लिडर्सहरू आउँछ। त्यस्तै हाम्रो यो हाम्रो 10th national sport, यो गेम्स एन्ड स्पोर्ट्सको भिडियो तिमीहरू चेक गर्नु, जिकेको होला, त्यसमा मैले सब स्पोर्ट्सको बारेमा बताएको छु। सो त्यसैबाट एउटा छ 10th national sports tournament. यो यसको डेट के थियो? जुन नेपाल भित्र नेसनल टुर्नामेन्ट हुन्छ नि, त्यसको यो नाम हो 10th national sports, मतलब 9वटा पहिला नै भइसकेछ। यो 10th वाला कब भएको थियो भन्दाखेरि यो कर्णाली प्रदेशमा, कर्णाली प्रोभिन्समा भएको थियो, कर्णाली प्रोभिन्समा भएको थियो। र कब भएको थियो भन्दाखेरि ज्येष्ठ 3 देखि 10 2082 यो डेट हो। त्यस्तै हाम्रो अर्कोमा छ हाम्रो Oscar award winner 2025। यो अस्कर एवार्डको विनर को थिए भन्दाखेरि 2025 को। सो अस्कर एवार्डमा पनि क्याटेगोरीहरू हुन्छ। So best picture category, best picture क्याटेगोरीमा Anora है। ओके, 7 नम्बरमा हाम्रो नेपाललाई नेपाल अन एफएटिएफ भनेको यो एउटा अर्गनाइजेसन हो जसले यो मनी लन्ड्रिङहरू, जसले मनीमा त्यो पैसामा त्यो करप्सनहरू गर्छ नि, त्यसलाई हेर्छ अलि। अनि नेपाललाई ग्रे लिस्ट यिनीहरूको हुन्छ, जसलाई ग्रे लिस्ट कन्ट्री जुन जुन हुन्छ नि उनीहरूलाई लाइक इन्टरनेसनल लोनहरू पाउँदैन। सो नेपाललाई पनि एफएटिएफको ग्रे लिस्टमा हालेको थियो। यो कुन डेटमा हालेको थियो भन्दाखेरि अहिले रिसेन्टली फेब्रुअरी 21, 2025मा अहिले रिसेन्टली हालेको छ है। यसको मतलब नेपालले इन्टरनेसनल लोनहरू पाउन सक्दैन कुनै कन्ट्रीबाट। त्यस्तै एआई समिट, अहिलेको जुन हालैमा एआई समिटहरू भइरहेछ, सो एआई समिट 2025 कहाँ भएको थियो भन्दाखेरि एआई समिट हाम्रो प्यारिसमा भएको थियो, प्यारिस फ्रान्स है, प्यारिस फ्रान्स। अनि डेट थियो हाम्रो फेब्रुअरीमा, फेब्रुअरी 2 दिनको थियो, 2 दिन अथवा एक दिनको थियो, 10 देखि 11। त्यस्तै हाम्रो यो जुन एआई समिट छ यो 3 चोटि भइसकेछ। सो यो 2025 वाला थर्ड समिट थियो है, थर्ड समिट थियो। त्यस्तै हाम्रो फर्स्ट समिट यो एआई को कब भएको थियो? फर्स्ट समिट हाम्रो थियो 2023मा थियो। कहाँ थियो भन्दाखेरि युकेमा थियो। त्यस्तै यो सेकेन्ड समिट भएको थियो यो एआई समिट, यो कब भएको थियो? 2024मा, अनि साउथ कोरियामा है, साउथ कोरिया। ल, यो फर्स्ट समिट भयो, सेकेन्ड समिट भयो अनि थर्ड समिट, तिनटै समिट अहिलेसम्म भएको छ। त्यस्तै हाम्रो 9 नम्बरमा छ हाम्रो हेन्ली पासपोर्ट इन्डेक्स है, हेन्ली पासपोर्ट इन्डेक्स। सो यो पासपोर्ट इन्डेक्समा नेपाल कति नम्बरमा पर्छ भन्दाखेरि सो 2025मा नेपाल अहिले 101 पोजिसनमा, 101 एकौँ पोजिसनमा छ। अनि सिङ्गापुर टपमा छ, मतलब सिङ्गापुरको पासपोर्ट स्ट्रङ छ धेरै, सिङ्गापुर अन टप भन्दाखेरि यो फर्स्ट टाइममा होला। त्यस्तै हाम्रो 10 नम्बरमा छ, 10 नम्बरमा हाम्रो छ एउटा छ गुकेश भनेर, गुकेशलाई चिन्छ कतिजनाले? गुकेश डोम्माराजु है। गुकेशको बारेमा सुनेछ कसैले? World chess champion, world chess championship जितेको थियो उसले, च्याम्पियनसिप जितेको हो, इन्डियाको यो
इन्डियाको हो। अँ,
18 इयर्स ओल्डको एजमा। अनि कति उसलाई कति त्यो प्राइज मनी पाएको थियो थाहा छ? 2.5
करोड।
मिलियन USD भन्दाखेरि यो तिम्रो धेरै भयो तिमीलाई, यो एराउन्ड 5 करोड जति भयो। अनि प्लस 3 करोड गभर्मेन्टबाट पाएको थियो उसले। गेस गरिहाल्यो, एउटा चेस खेलेर त्यो इन्टरनेसनल टुर्नामेन्टमा 7 करोड जति उसले कमाइहाल्यो। ल, 11 नम्बर हाम्रो अब दुईवटा तिनवटा मात्र बाँकी छ। यो अलि पुरानो न्युज भइसकेको छ तर सोध्न सक्छ होला। इजरायल र लेबननको यो सिज फायर भन्दाखेरि वार कब रोकेको थियो, पज भयो थियो वार, यो थियो डेट थियो नोभेम्बर 26 2024, 2024 है। त्यस्तै 12मा छ हाम्रो नेपाल प्रिमियर लिग, थाहा छ? Nepal Premier League, Nepal Premier League भन्दाखेरि एनपिएल होइन, एनपिएल। यो यसको डेट थाहा छ कब सुरुवात भएको थियो? 2081 मङ्सिर 15 टु पुस 6 यतिसम्म चलेको थियो। त्यस्तै हाम्रो एउटा फ्याक्ट छ Miss Universe 2024, Miss Universe 2024 यसमा छ हाम्रो भिक्टोरिया केजर थिलभिक है, थिलभिक। त्यस्तै छ मिस नेपाल, हाम्रो Miss Nepal World, Miss Nepal World 2024 यो छ हाम्रो दानिला कार्की, दानिला कार्की है। अनि हाम्रो लास्ट टु फ्याक्ट्स बाँकी छ मात्र, 15 र 16 है। यो average life expectancy of Nepali people, Nepali people. Average life expectancy कति छ नेपाली पिपलको? 71.3 इयर्स है। त्यस्तै लास्ट फ्याक्ट हाम्रो के छ भन्दाखेरि ओरेन्ज एज नेसनल फ्रुट, नेपालको अब नेसनल फ्रुट पनि डिक्लेयर भइसकेछ जुन कि ओरेन्ज हो, सुन्तला। यो कब डिक्लेयर भएको थियो? 2080 चैत्र 30 है। ल, that's it. So thank you everyone for joining today's session. Hope you will do your best in your entrance exams. ल, आजको लागि हामी यति नै राख्छौँ।